हेलो एन्ड नमस्ते गाइज हैन। आज चाहिँ म एउटा डोलेश्वरमा जाँदैछु। एउटा डोलेश्वरनिर टावर, सिपाडोलनिर टावर छ अरे, सिपाडोलनिर टावर छ अरे हैन, बोकाचो गढी टावर भन्ने, त्यहीँ जानु लागेको। केटाहरू कोही छैनन्, एक्लै जाँदैछु। सो गाइज जाउँ हैन। च्यामासिङ पुगेँ, लास्ट जाम छ, सबलाई हेर्दा छ, एकछिनै फुर्सद छैन गाइज। सो अहिले चाहिँ हामी जगाटी पुग्यौँ। अब हामी जगाटीबाट लेफ्ट लाग्छौँ। सूर्यविनायकबाट नि जान मिल्छ मिल्न त, तर हामी चाहिँ लेफ्ट सिपाडोल हुँदै जान्छौँ, डोलेश्वर हुँदै। डोलेश्वर हुँदै जानु लागेको गाइज। अब चाहिँ जान टोटा पनि मिल्छ, तर डोलेश्वरै हुँदै जानु लाग्यो। अब यहाँबाट यो पोस्ट चेकपोस्टबाट चाहिँ हामी राइट लाग्छौँ, जगाटीको चेकपोस्टबाट। इँटा कारखाना भइहाल्यो, पुरानो इँटा कारखाना पहिल्यैदेखि छ यहाँ चाहिँ होइन। चाइनिज इँटा बनाउँछ, मेसिनले बनाउँछ यता छ। यही बाटो हुँदै जान्छ हामी चाहिँ माथि बोकाचो गढी होइन। लास्ट गर्मी भइरहेछ। पुल पुग्यो। सो गाइज डोलेश्वर पुग्न लाग्यो होइन। उकालै थारो उकालो छ, लास्ट थारो उकालो। सो गाइज हामी चाहिँ डोलेश्वर पुग्यो होइन। यो हो डोलेश्वर। डोलेश्वर चाहिँ यतै हो होइन। अब चाहिँ हामी आशापुरी जाने मन्दिरबाट जान्छौँ, जाने बाटोबाट होइन। बाटो चाहिँ खट्टम रहेछ होइन गाइज, एउटै बाटो गएको भए चाहिँ सजिलो हुन्थ्यो होला। धुलो मात्र उड्ने रहेछ, तर ठिकै छ, लड्न सक्ने चाहिँ चान्स छ यसमा होइन। पुरा ठाडो उकालो। अब यहाँबाट हामी सिपाडोल हुँदै बोकाचो गढी टावर जान्छौँ होइन।
बाटो चाहिँ लास्टै डेन्जर रहेछ, सानो पनि रहेछ, जहाँ प्लटिङ गरेर रहेछ, टर्निङका टर्निङ। डेन्जर छ बाटो, उताबाट नै आउन मिल्छ आउनुलाई त पाइलट भयो भने, तर हामी यतैबाट आएको नजिकै हुन्छ भनेर। हेरौँ गाइस अब के हुन्छ। अब यही बाटो आयो कि यही बाटो जाउँ होइन, बेकारमा हामी किन अब अर्को ठाउँबाट जाउँ, यहीँबाट गइदिउँ। रोडको काम हुँदै रहेछ, रोडको काम खत्रै देखिने रहेछ त उता भ्यू त। डोलेश्वर तल भइहाल्यो। उताबाट पाइलो बाबा भइहाल्यो। जस उता पाइलो बाबा आउने बाटो र यो बाटो चाहिँ ठ्याक्क जोडिन्छ एक ठाउँमा, ठिकै छ बाटो। तर धेरै खाल्टाङ खुल्टुङ चाहिँ धेरै रहेछ यता उताको भन्दा चाहिँ। यस्तो स्पिड ब्रेकर पनि रहेछ बिचबिचमा, पहिरो आएको होला सायद गाइस त्यो माथिमा। सायदै पुग्दैन गाइस, त्यो पनि होइन। जाँदैछौँ बोकाचो गढी, लास्ट बाटो त खत्तम। सो गाइस उता चाहिँ पाइलो बाबाबाट आउने बाटो भयो, हामी चाहिँ यहाँ तलबाट आयौँ। अब हामी चाहिँ सिधै जान्छौँ बोकाचो गढी टावर, बोकाचो गढी भ्यू टावर होइन। सो गाइस हामी चाहिँ माथिबाट जान्छौँ उकालो चढेर। सो गाइस उकालो चाहिँ थारो छ होइन, बाइक पनि धुइँ गरेर रहेछ, बिस्तारै जान्छौँ, हामीलाई हतार छैन। सायद त्यहीँ माथि धारामा होला। धेरै भाइब्रेट गरिरहेछ बाइकले नि, पुरा एक गियरमा हुइँ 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 गर्दै होइन, लास्ट आवाज आइरहेछ बाइकमा। बाटो चाहिँ अलिकति देहोस् ठाडै रहेछ। गाइस त्यहीँ माथि होला सायद टावर, त्यहीँसम्म पुग्छ बाइक त होइन, देखेको अनुसार चाहिँ। तर लास्ट धुलो उड्ने रहेछ यता, बाटो बनाइरहेको जस्तो छ, वाल लगाइरहेको रहेछ यताबाट भिरबाट खस्छ भनेर होइन। बाइकले चाहिँ लास्ट आवाज आइरहेछ बाइकबाट चाहिँ। बोकाचो गढी, बोकाचो गढी। सो गाइस भाइ बाटो चाहिँ यस्तै छ, के गर्नु, लास्ट डर लाग्ने ठाउँ भिरबाटी छौँ होइन। पिच गर्ने चाहिँ अलिकति सजिलो हुन्थ्यो, पिच पनि छैन तर पनि ठिकै। त्यहीँ माथि होला ऊ। सायद पुगिन लागिसक्यो, अब एक टर्निङ बाँकी छ र माथिको पुगि नै सक्यो भन्दा पनि हुन्छ। ए पानी पर्दा चाहिँ नाइ पनि हुँदो रहेछ यो बाटो त, लास्ट धुलो उड्ने रहेछ।
हो कस्तो गाइज, यता लास्ट रनिङ होला सायद, माथि नै छ होइन। भक्काचो गढी पुगिएको छ हामी चाहिँ। सो गाइज फाइनली भक्काचो गढी पुगियो। ऐ छुया खानु मरु नि, भिबेसँग खानु पऱ्यो। पुगियो भक्काचो गढी टावर।